त्यो पशुपतिको त्यो माथि चाहिँ झारीतिर पाएको छ यो, होइन?
पशुपतिको झारीमा पाएको यो डकुमेन्ट
हजुर हजुर हजुर, यो डकुमेन्ट चाहिँ पशुपतिको झारीतिर बिनाको नाम चाहिँ के अरे लक्ष्मी साफी।
के नाम हो भन्नु त भेनाको? लक्ष्मी साफी।
हजुर।
हेलो,
हेलो।
हजुर शान्तिजी बोल्नुभयो हो?
हजुर हजुर।
हजुर, म पवित्र लामा बोलेको परिवर्तन मिडियाबाट।
हजुर हजुर हजुर।
हजुर, लक्ष्मी साफी भन्ने अस्ति 1 गते पशुपतिबाट हराएको रहेछ है।
हजुर।
तपाईँले काम दिन्छु भनेर बोलाउनु भएको रे घरबाट, अनि आएको रे त, अनि हजुरले केही खबर पाउनु भएन?
केही खबर पाउनु भएको छैन म्याम, न मेरो लमन आउनु भएको छ न केही भएको छ। यहाँ के छ कस्तो छ, मेरो नम्बर म चिन्न पनि चिनेको छैन। नम्बर कसले दिएको छ, मेरो नम्बर पनि कसले दिएको छ उसलाई मलाई थाहा भएन।
कस्तो लक्ष्मी साफीलाई नै तपाईँ चिन्नुहुन्न?
नम्बर को अह चिन्नुहुन्न, म चिन्दैन त्यो मान्छेलाई।
किन तपाईँको त पहिलाको पूर्व श्रीमान रहेछ नि होइन र?
हजुर।
पहिलाको पूर्व श्रीमान रहेछ नि होइन?
मेरो छैन, मेरो श्रीमान छैन त्यो म्याम।
पहिलाको क्या, अनि पछि सम्बन्ध सकिया रहेछ होइन?
छैन, के बिहे भए पनि त डिभोर्स हुनुपर्छ नि।
अनि फेरि तपाईँले अनि उहाँको श्रीमतीसँग चाहिँ कुरा गरेर यति तलब दिन्छु अनि काठमाडौँ पठाउनु भनेर भनेको रे, अनि त्यसपछि चाहिँ उहाँ तपाईँकै अनुरोधमा काठमाडौँ आएको रे नि त खासमा।
होइन म्याम, हजुर कहाँदेखि बोल्नु भएको? म हजुरसँगै भेट्न कुरा भेट्यो भने हुन्छ।
ल आउनु न, हाम्रो अफिस मैती देवी हो, तपाईँ यहाँ आउनुहोस्, परिवर्तन मिडिया हो, म पवित्र लामा।
ए आउँछु म सरिता दिदीसँगै आउनुहुन्छ? सरिता दिदीलाई चिन्नुहुन्छ?
ल ल ल सँगै आउनु है त, अफिसमा आउनु अनि बसेर कुरा गरौँला है।
ए हस् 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 हस्।
ल ल हस्। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। उहाँको भेना चाहिँ यही फागुन 1 गते चाहिँ काठमाडौँ काम गर्नको लागि भनेर आएको, तर पशुपतिबाट चाहिँ हराएको रहेछ। यो घटना चाहिँ घटनाक्रम हेर्दाखेरि चाहिँ एकदमै शङ्कास्पद देखिन्छ होइन? किन भन्दाखेरि उहाँको केही सामानहरू चाहिँ बाटोमा भेटेको छ। यसको विस्तृत के हो हामी उहाँसँग नै कुराकानी गर्नुहुन्छ। स्वागत छ।
अन्त मेरो बिना चाहिँ यहाँ मेरो नाम देवनारायण साफी।
के नाम तपाईँको?
हजुर, म सप्तरीदेखि हो।
ए, कहाँदेखि आउनुभयो? सप्तरीदेखि आउनुभएको?
हजुर हजुर हजुर।
भेनालाई खोज्दै आउनुभएको? ए, कसरी हराएको भेना?
बिनालाई त्यो भिनालाई चाहिँ एउटा यहीँ छ दिदी छ नि, त्यसले बोलायो काम गर्न, यहाँ आऊ भनेर। म 25,000को महिना दिन्छु, होटलमा काम लगाइदिन्छु है।
25,000 महिनाको तलब दिन्छु भनेर बोलाएको कसले?
हजुर हजुर। त्यो पहिलाको त्यो कल गरेको त्यहीले।
अहिले भर्खर हामीले कल गरेको, त्यो कल गरेको चाहिँ को? उहाँको पहिलाको श्रीमती हो?
हजुर हजुर, पहिलाको श्रीमती हो।
ओ, पहिलाको श्रीमतीले चाहिँ काम गर्न बोलाएको?
हजुर हजुर। अनि त्यहाँबाट बोलायो, अनि त्यहाँ पनि गयो क्या त्यो। अनि त्यसले के भन्छ मलाई अब कि मैले रिसिभ गरेको छैन अरे। अहिले फोन गर्दाखेरि के भन्छ, मैले जानेको छैन, पहिचान केही भनिरहेको छैन अहिले।
जाने छैन, चिन्दिनँ अरे।
अनि त्यो त्यहीँ मैले छानबिन गरेँ होइन, त्यहाँ फेरि पशुपति गयो छानबिन गर्दा गर्दा त्यहाँ उसको डकुमेन्टहरू सबै, यो पासपोर्टहरू सबै थोक त्यहीँ पायो होइन उसले।
ओहो, यो चाहिँ भेट्यो?
हजुर, यो चाहिँ त्यो पशुपतिको त्यो माथि चाहिँ झारीतिर पाएको छ यो, होइन?
कसरी भेट्यो चाहिँ यो फेरि? पशुपतिको झारीमा पाएको यो डकुमेन्ट
हजुर हजुर हजुर। यो डकुमेन्ट चाहिँ पशुपतिको झारीतिर बिनाको नाम चाहिँ के अरे लक्ष्मी साफी।
के नाम हो भन्नु त भेनाको? लक्ष्मी साफी।
हजुर, लक्ष्मी साफी रहेछ।
ए, काठमाडौँ काम गर्न भनेर हिँडेको, लास्टमा गायब भएपछि चाहिँ यो डकुमेन्ट चाहिँ भेट्नुभयो, झाडीमा भेट्नुभयो।
अँ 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 डकुमेन्ट। हजुर हजुर।
कस्तो उहाँको मानसिक अवस्था ठिक थियो?
ठिकै छ।
ठिक छ?
हजुर, ठिक छ।
कसरी यो डकुमेन्ट मात्रै भेट्यो त?
यो डकुमेन्ट
तपाईँलाई के लाग्यो? डकुमेन्ट कसले भेट्यायो? तपाईँलाई कसले खबर गर्यो?
यो चाहिँ एउटा दाइ चाहिँ यसमा मेरो नम्बर लेखेको थियो पहिलादेखि पासपोर्टमा। अनि त्यो दाइले के भनिरहेछ कि भाइ यस्तो यस्तो छ भनेर, यो डकुमेन्ट यहाँ पाएछ, तिमी आएर त्यो ल आफ्नो डकुमेन्टहरू सबै, यो मान्छे को छ भनेर मलाई थाहा भएन होइन, तर यो डकुमेन्ट यहाँ पाएछ भनेर तिमी आएर टेकअप गर भनेर।
ए अँ
मैले भने ठिकै छ दाइ, म आउँदैछु। अनि उसले टाइम दियो, म त्यो टाइममा त्यहाँ पुग्यो, अनि यो डकुमेन्ट दियो मलाई। अनि त्यहाँदेखि मैले त्यो दाइलाई पनि चौकीसम्म लगेको छु। अनि त्यो चौकीमा पनि छानबिन भयो। त्यहाँदेखि उसले के भनेछ, ल सही साहबले भनेछ कि यसको केही हात छैन अरे भनेर। अनि मलाई डकुमेन्ट दियो। अनि त्यहाँबाट भनेर ल जाऊ, के यस्तो खबर सबर आयो भने म कल गर्छु है।
मान्छे 1 गते हराएको होइन, अनि डकुमेन्ट कति दिनपछि भेट्नुभयो, पाउनुभयो?
3 दिन 4 दिन पछाडि पाउनुभयो त्यस्तै।
3 दिन 4 दिन पछाडि।
हजुर हजुर।
अनि यो डकुमेन्ट त उसले नछोड्नु पर्ने हो नि होइन?
हो, त्यो पनि झोला
किनकि तपाईँको हेर्नु नि दर्शक, पासपोर्ट छ होइन, उहाँको सबै यो खाता यो चेकहरू छ सबै होइन, र अरू धेरै राष्ट्रिय परिचय पत्रदेखि लिएर फर्मदेखि लिएर होइन, यो कोभिडको यो विरुद्धको खोपको पनि रहेछ।
भ्याक्सिन।
उहाँलाई चाहिने एकदमै इम्पोर्टेन्ट जरुरी डकुमेन्टहरू चाहिँ यो सबै छ उहाँको। यो डकुमेन्ट चाहिँ पुरै झाडीमा भेटेको रहेछ होइन। भनेपछि यो घटना कस्तो होला त?
पहिलाको जेठी श्रीमती जोसँग सम्बन्ध सकिसकेको थियो होइन, र त्यस पश्चात त्यही मान्छेले चाहिँ उहाँलाई काममा बोलाएको, 25,000 तलब दिन्छु आऊ भनेर बोलाएको, बोलाएपछि उहाँ काठमाडौँ आएको, काठमाडौँ आएपछि हराएको, फेरि डकुमेन्ट झाडीमा भेट्नु भनेको त यो त एकदमै गम्भीर विषय हो, शङ्कास्पद विषय पनि रह्यो। र उहाँको श्रीमतीसँग हामीले कुराकानी गर्दाखेरि पनि उहाँले चाहिँ म चिन्दिनँ भन्नुभयो, उहाँको बोली फेरियो होइन। यो विषयमा पनि प्रहरीले अनुसन्धान त गर्ने नै छ। तपाईँलाई चाहिँ के लाग्छ त?
मलाई त यस्तै लाग्छ कि अब मान्छे बोलायो भने उसले रिसिभ गर्नुपर्ने थियो, मान्छे छ भने यस्तो यस्तो छ भने काम लगाउनु पर्यो, तर उसले भन्छ अब रिसिभ गरेको छैन भने उसकै हात होला नि। मलाई पनि त्यस्तो लाग्छ।
उसकै हात हुनसक्छ, तपाईँलाई त्यस्तो लाग्छ हो?
हो।
जस्तै तपाईँको चाहिँ भेना होइन, उहाँको श्रीमती चाहिँ तपाईँको दिदी हो, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
हजुर हजुर, त्यो घरमै छ अहिले।
घरमै हुनुहुन्छ, बाहिर हुनुहुन्छ?
हजुर हजुर।
उहाँलाई चाहिँ के भनेर निस्किनु भएको अरे?
ओ दिदीले पठाएको मलाई कि बिनाको यस्तो यस्तो भएछ, यस्तो यस्तो बोलाएछ भनेर, लापता भएछ अरे, जाऊ भनेर खोजेर ल्याऊ कहाँ छ भनेर, एकचोटि खोज भनेर पैसा सैसा दिएर सबै दिदीले पठाएछ मलाई दुईजनालाई।
ए दिदीले नै पठाउनु भएको काम गर्न चाहिँ पहिलाको बुढीले नै बोलाएको भयो।
हजुर हजुर। काम गर्नु चाहिँ
अनि कसरी पहिलाको बुढीले काम गर्न बोलाउँदाखेरि चाहिँ कसरी जान दिनुभयो त दिदीले?
होइन कि त्यो सहमतिले उसले चाहिँ मैले दिदीसँग कुरा गरेछ कि नै त्यो त फिक्स छैन होइन, तर मेरो बिनासँग कुरा गरिरहेको थियो यसले।
कुरा गरेको चाहिँ सुनेको मात्रै हो?
अँ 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 बिना।
कसले सुनेको तपाईँले?
हजुर मैले सुनेको छैन, दिदीले पनि भनेछ। अनि गाउँको एउटा मान्छे छ, उसले नि नम्बर मेरो भिनाको चाहिँ यो पछाडिको बुढी थियो नि, त्यो मेरो भिनालाई चाहिँ उसले नि नम्बर दिएछ भनेर, अनि त्यहाँदेखि कन्ट्याक्ट भएर यस्तो यस्तो छ भनेर आऊ भनेर काम गर्न त्यहाँबाट बोलाएछ।
ए ओके। हेलो, हजुर नमस्ते।
हेलो
म चाहिँ परिवर्तन मिडियाबाट पवित्र लामा।
नमस्ते।
जस्तो हजुरको श्रीमान हराउनु भएको रहेछ है 1 गतेदेखि,
हाँ जी।
के भनेर निस्किनु भएको थियो घरबाट?
घर से नहि बुझै छै, कमाइ लए गेलै बोलू, हमरा कहलकै बोलू काम करै लए जाइ छियै काठमाण्डू से कहलकै बोलू काम करै लए।
काम गर्न जान्छु भनेर? त्यो पहिलाको उहाँको श्रीमती रहेछ नि पहिलाको होइन, डिभोर्स भइसकेको हो।
हाँ
हजुर हजुर, म कुरा गर्छु दिदी।
ल एकचोटि
मतलब पहिलुका जो छलै ने शान्ति, उहे ने बोलौलकै से या 25,000 के महीना देबो काम करेला।
हाँ
बोलेको हो भन्नु।
हाँ बोलू बोलू, हाँ बोलू ताकने छै होटलमे काम ताकने हियै तऽ बोलू की कहै छै यौ बोलू 25,000 के सैलरी देतै बोलू यौ लगा देबै काम से कहलकै। तऽ हमहूँ कहलियै जे 2 रुपैआ कमेतै आ कहै छै तऽ गाँव घरमे नहि कमाइया आ ओहिठिन जा देबै तऽ बोलू कमेतै से कहलियै। जब अपन लोक है तऽ बोलू एहन नहि करतै एहन ढङ्गके, जे जाहिठाम उतरबै ने तऽ हम लै लए चलि एबै से कहलकै।
तऽ ठीक छै, तऽ भिनाजु कतऽ तक पुगलै तऽ ओकरा लग फोन केलकै कि एला आदमी पुगलै कि नहि पुगलै से फोन केलकै ओकरा लग कि नहि केलकै?
हाँ जतऽ उतरल है कथी ने पतर कहै छै कि कथी ताहि ठाउँ तक की होइ छै पुगलै से जानकारी करलकै।
हँ, चक्रपत्रमे
झऱ्यो भने?
हाँ तकर पतमे, हाँ तकर पतमे। हाँ
ओकर रूम ओतै है ने, जे म बोलौलकै शान्ति देवी ओकर रूम ओतै है ने?
रूम कतऽ से नहि कहबो बौआ, ओहि लए बस रुकै है।
ठीक छै ठीक छै, ओके।
ओके, हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्। के भन्नुभयो उहाँले?
उसले भन्नुभयो कि त्यही त्यो शान्ति देवीले बोलायो यहाँ चक्रपथमा, त्यसको रुम पनि त्यहीँ छ, अनि मेरो भिना पनि त्यहीँ झरेछ बसबाट अरे, अनि त्यहीँ झरेछ।
ए बसबाट त्यही झऱ्यो अरे? झरेर फोन गर्यो दिदीलाई?
झरेर फोन गरेछ कि म यहाँ आइपुगेछु भनेर, मलाई त्यो बोलाएको छैन रे यहाँ, मतलब पुगिसक्यो होइन, अहिलेसम्म आएको छैन, अब खोइ 5 बजीतिर आउँछु भनेछ। अब त्यो दिदीले खोइ टेकअप गरेछ कि नै त्यो मलाई थाहा भएको छैन अहिलेसम्म।
ए कुरेर बसेको आएन लिन।
त्यो कुरेर कुरेर बसेको।
अनि पशुपतिमा चाहिँ कसरी पुग्यो त?
त्यही त शङ्का, अब मान्छे त्यहाँ पुग्यो त्यहाँबाट त्यहाँ।
ल काठमाडौँ आएको मान्छे चक्रपथ झऱ्यो भनेर घरमा फोन गरेको छ, अनि पशुपतिको झाडीमा यो डकुमेन्ट भेटेको छ, यति ठुलो डकुमेन्ट।
हजुर हजुर हजुर। त्यही। अनि त्यसपछि उसले के भनेछ एकचोटि कि 9:30 बजीतिर रातिको शुक्रबार 1 गते कि म हराइसक्यो अरे भनेर, अब मेरो मोबाइलमा चार्ज पनि छैन। अनि त्यहाँ घरबाट भनेछ ठिक छ चार्ज छैन भने तिमी यस्तो गर, त्यहाँ गौशाला पुग, गौशालामा हाम्रोतिर मधेसतिरको उता तराईतिरको मान्छे धेरै हुन्छ, त्यहाँ पुग भनेर। अनि त्यहाँ गएर मोबाइल चार्ज गर अनि फेरि फोन गर, त्यहाँदेखि कन्ट्याक्ट छैन।
गौशाला पुग्यो कि पुगेन?
त्यो थाहा छैन, त्यो थाहा भयो त्यो अँ
त्यहाँदेखि मोबाइल मेरो अफ भयो भन्नुभयो, अनि त्यसपछि गौशाला गएर मोबाइल चार्ज गरेर फोन गर भनेर घरबाट भनेको, त्यहाँदेखि मान्छे गायब।
अँ अँ ग्याप छ, त्यहाँदेखि कन्ट्याक्ट छैन, केही छैन।
ठ्याक्कै 1 गते नै हो डकुमेन्ट भेटेको चाहिँ, 2-3 दिनपछि।
1 गते नै हो। 2-3 दिनपछि हो। म त्यहाँ घरबाट आयो होइन, दिदीले यस्तो यस्तो भयो भनेर, मैले ल ठिक छ म पनि जान्छु भनेर अनि दिदीले पठायो।
अहिले
अनि मैले छानबिन गरेँ, गर्दा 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 यस्तो यस्तो खोज्दा खोज्दा अनि दाइले पनि त्यो फोन गरेको थियो पहिला कि तिम्रो डकुमेन्ट यहाँ यस्तो यस्तो पाएछ भनेर। अनि म यहाँ आयो, त्यो घटनास्थल भनेपछि यो कहाँ छ भनेर मलाई देखाइदिनु दाइ। त्यो दाइले त्यहाँ माथि झारीमा लगेछ, यहाँ छ त्यो डकुमेन्ट भनेर।
झाडीमा देखायो, जङ्गलभित्रै रहेछ,
हजुर हजुर, अँ जङ्गलभित्रै रहेछ, त्यहाँ माथि पाहाड टुप्पोमा।
टुप्पोमा।
हजुर।
ओहो,
त्यहाँहरू अब के भन्ने यार, कस्तो हुन्छ भनेर, अब के हुन्छ, अब दिदीहरूले पनि धेरै त्यो डर भएको छ।
टेन्सन लिएको छ
टेन्सन लैलै खानापिना सबै छोडेछ। अब श्रीमान हो, 3-4वटा छोरी छ उसलाई होइन, अब कसरी कमाउला कसरी खाउला भनेर, कसरी जिन्दगी बिताउला भनेर त्यो गाह्रो भएर धेरै गाह्रो भएछ मेरो दिदीलाई अहिले। म यति भन्न चाहन्छु कि कसैले हेऱ्यो भने सम्पर्क गर्नु, अब के गर्नुपर्छ कस्तो गर्नुपर्छ दिदीहरू सबै हेल्प गरिदिनु होला, त्यही भन्न चाहन्छु।
बेचारा। भेनालाई खोज्दै आउनुभयो है दिदीको अवस्था देखेर।
हजुर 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 हजुर।
बच्चाहरू कति छ?
चारवटा छोरी छ, एउटा छोरा मात्रै छ।
4वटा छोरी एउटा छोरा।
हजुर हजुर। हाम्रो त
त्यस्तो भेना त्यस्तो खराब नियतको त्यस्तो त होइन नि होइन?
होइन के, त्यो एकदम सोझो मान्छे छ क्या, यस्तो खाँदैन क्या, त्यो एकदम सोझो छ क्या।
त्यस्तो खासै जाँड रक्सी त खाँदैन नि? केही खाँदैन
कहिले अब यस्तो हाम्रो गाउँतिर त हुन्छ नि त, कहिलेकाहीँ यस्तो त्यस्तोमा खाइदिन्छ, नत्र खाँदैन त्यसले।
है
एकदम सोझो मान्छे भन्दाले अब यहाँ 4-5 जना बस्छ भने त्यो चुप लागेर बस्छ, त्यस्तो सोझो मान्छे रहेछ।
बिचरा।
अब उसलाई बोलायो, कहाँ के गर्यो केही कन्ट्याक्ट छैन, किडन्याप गरेछ कि के गरेछ। अनि त्यो दिदीले के अरे नाम दिदीको शान्ति देवी दिदी चाहिँ काम गर्नुहुन्छ हस्पिटलतिर, कता कतातिर धेरै ठाउँमा यस्तो यस्तो काम गर्नुहुन्छ, एक ठाउँमा होइन 10-15 ठाउँमा काम गर्नुहुन्छ शान्ति दिदीले।
अब उहाँले त चिन्दै चिन्दैन भनेर झुटो बोल्नुभयो नि त होइन?
उसले के भन्दैछ कि म चिन्दै चिन्दैन, अब खुद त्यसकै बुढो छ पहिलाको, अनि के भनिरहेछ म चिन्दै चिन्दैन।
चिन्दै चिन्दिनँ अरे होइन? ठिकै छ, यो प्रहरीको अनुसन्धानको विषय रहला होइन। तपाईँहरू परिवार हो, तपाईँहरूलाई अहिले पीडा छ होइन, त्यो पीडामा चाहिँ तपाईँहरूले यो पनि हुनसक्छ भनेर अहिले शङ्का गर्ने धेरै बाटोहरू हुनसक्छ होइन।
अँ हजुर हजुर
त्यो बाटोमा उहाँ पनि पर्नुहुन्छ होइन।
हजुर
त्यो भएको हिसाबले चाहिँ यो समयमा चाहिँ जुन व्यक्तिले बोलाउनु भएको थियो उहाँले चाहिँ तपाईँहरूलाई सहयोग गर्नुपर्छ। किन भन्दाखेरि उहाँकै कारण आएको भनेको छ नि त, भोलि प्रहरीले अनुसन्धान गर्दै गर्दा त त्यो कुरा त आउँछ नि त, झुट नबोल्दा पनि होइन।
हजुर
अनि यो विषय, यो घटनाक्रम एकदमै अलिकति यो नराम्रो घटना चाहिँ नघटोस् होइन। हामी सबैजनाको चाहना त्यही हो। दर्शकवृन्द, तपाईँले स्क्रिनमा फोटो देख्न सक्नुहुनेछ उहाँको भेनाको, हामीले तपाईँलाई देखाइरहेका छौँ। यदि तपाईँले कहीँ कतै उहाँलाई भेट्नुभयो, देख्नुभयो, तपाईँलाई शङ्का लाग्यो भने चाहिँ तपाईँले नजिकको प्रहरी कार्यालयमा गएर सम्पर्क गर्नुहोला र तपाईँले स्क्रिनमा हाम्रो नम्बर पनि रहेको छ, तपाईँले हाम्रो नम्बरमा कल गरेर पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँहरू एकदमै धेरै अहिले तनावमा हुनुहुन्छ। एकदमै इम्पोर्टेन्ट जरुरी डकुमेन्टहरू पनि सबै पशुपतिको जङ्गलमा भेटेको छ। मान्छे चक्रपथ आएर झरेको, झरेपछि एकैछिनपछि मोबाइल अफ भएको, अफ भएपछि मान्छे अहिलेसम्म गायब। त्यसको 3-4 दिनपछि चाहिँ डकुमेन्ट चाहिँ पशुपतिको जङ्गलमा भेट्नु भनेको यो त यो एकदमै गम्भीर विषय पनि हो होइन। त्यो भएको भएर चाहिँ कुनै आपराधिक क्रियाकलापहरू नघटोस्, प्रहरी प्रशासनले पनि यसमा गम्भीरतापूर्वक ध्यान दियोस् भन्न चाहन्छु। तपाईँहरू प्रहरीमा जानुभयो
हजुर, मैले त्यहाँ चौकीमा कम्प्लेन लेखाएको छु।
गौशालामा?
हजुर, गौशालामा।
ओके, तपाईँले अब परिसरमा पनि दिनु होला होइन। अब यो सबैले अब यो घटनालाई अलिकति अब गम्भीर लिनु पर्यो होइन।
हजुर हजुर।
के लाग्छ तपाईँलाई, यो उहाँलाई उहाँमाथि नै शङ्का लाग्छ कि अथवा के हुनसक्छ जस्तो लाग्छ?
अब के हुनसक्छ भन्दाखेरि एक्ज्याक्टली त मलाई पनि थाहा छैन, अब कसैमाथि आरोप पनि लगाउन सक्दिनँ मैले होइन।
त्यही त,
अब यस्तो किनकि उसले बोलाएको थियो, अब उसलाई त टेकअप गर्नुपर्ने थियो नि
डकुमेन्ट भेट्ने मान्छेको नम्बर दिनुभयो?
डकुमेन्ट भेट।
बोल्न ल, बोल्नु।
अन्त उसँग नम्बर छैन डकुमेन्ट भेट्ने मान्छेको।
एकचोटि हामी यो डकुमेन्ट भेटेर उहाँलाई दिने मान्छेको नम्बर छ भन्नुभयो होइन?
हजुर छ मसँग
एकचोटि हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ, डकुमेन्ट चाहिँ कसरी के कारणले भेट्यो भनेर। हेर्नु न, सबै चिज छ के यो होइन, यो सबै चिजहरू छ।
पहिलाको छ।
उहाँ नेपाली बोल्नुहुन्छ कि बोल्नुहुन्न?
आउँदैन नेपाली बोल्न, आउँदैन आउँदैन, हिन्दीमा बोल्छ अनि मैथिलीमा बोल्छ दुइटै।
नेपाली बोल्न आउँदैन? ए हिन्दीमा मात्रै बोल्ने, नेपाली बुझ्दैन।
हजुर हजुर। अँ बुझ्दैन।
यसरी डकुमेन्ट त नछुट्नु पर्ने होइन, डकुमेन्ट त नछुट्नु पर्ने हो।
हजुर हजुर। अब कसरी त्यहाँ पुग्यो डकुमेन्ट त्यो थाहा भएन होइन दिदी। अब मान्छे त कहाँ झऱ्यो, मैले अब उसले भनेको छ मोबाइल स्विच अफ हुन्छ भनेर पशुपति जाऊ ए यहाँ पशुपति जाऊ, यहाँ गौशालामा हाम्रो तराईतिरको मान्छे धेरै हुन्छ, त्यहाँदेखि केही कन्ट्याक्ट होला कि कसैलाई भनेपछि, अनि उसलाई पठायो, त्यहाँदेखि उसको मोबाइलै स्विच अफ भएछ, के भएछ कस्तो भएछ भयो थाहा भएन।
ए ओके, एकचोटि कल गर्नुहोस् त, तपाईँकैबाट कल लगाउनुहोस् त। एकचोटि हामी यो उहाँको डकुमेन्ट पशुपतिको झाडीमा भेट्टाएको मान्छेलाई कन्ट्याक्ट गर्ने प्रयास गरिरहेका छौँ दर्शकवृन्द। उहाँको भेना चाहिँ यही फागुन 1 गतेदेखि हराइरहेको छ र डकुमेन्ट चाहिँ भेटिएको छ। यदि तपाईँहरूले काहीँ कतै स्क्रिनमा फोटो रहेको छ, त्यो व्यक्तिको तपाईँलाई कहीँ कतै देख्नुभयो भेट्नुभयो भने चाहिँ तपाईँले हामीलाई पनि खबर गर्न सक्नुहुनेछ, कि त नजिकको प्रहरी कार्यालयमा तपाईँले कल गरेर पनि खबर गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सबैजना हाम्रो दर्शकवृन्दहरूलाई। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला सम्बन्धित निकायसम्म पुर्याउनको लागि पनि। यो मान्छे चाहिँ कस्तो खालको थियो डकुमेन्ट भेट्ने मान्छे?
डकुमेन्ट भेटेको मान्छे त ठिक ठिकै, भर्खरको थियो, युवै थियो।
भर्खरकै थियो कि छोरा मान्छे नै हो?
अनि छोरी मान्छे हो। अनि त्यहाँबाट उसले के भनिरहेको थियो, म विदेशतिर जान्छु रे भनिरहेको थियो।
विदेश जान्छु नि? किन?
भनिरहेको थियो। उसले पनि त्यहीँ विदेश जान्छु भनेर यहीँ थियो क्या।
ए तपाईँको भेना पनि
भिना होइन, भिना त यहीँ काठमाडौँ काम गर्छु भनेर आएको थियो होइन। जुन मान्छेलाई यो डकुमेन्ट भेटेछ नि त्यो मान्छे चाहिँ विदेश जान लागेको थियो क्या।
विदेश जान लागेको थियो?
हजुर हजुर, त्यो त थाहा भएन, त्यति मैले छानबिन।
कहिले? म जान लाग्यो भनेको थियो? कुन सन्दर्भमा भन्नुभयो त ऊ विदेश जान लागेको कुरा चाहिँ?
उसले पनि
सोध्नु भएको थियो कि?
मैले सोधेको उसँग कि दाइ किन फेरि त तपाईँ चाहिँ विदेश जानु लाग्यो भने यहाँ यति पाहाडमा चाहिँ माथि के गरिरहेको थियो झारीतिर? अनि के भनिरहेको थियो, पशुपति चाहिँ हामीले घुम्न आएको थियो, अब यस्तो मेला लागेको थियो शिवरात्रिको, त्यही भएर म घुम्न आएको, अनि यस्तो डकुमेन्ट मलाई पाएको छ त्यही भएर।
ए शिवरात्रिको दिन हो?
हजुर हजुर, अनि त्यही भएर मैले यो डकुमेन्ट मैले फोन गरेर तिमीले बुझाइरहेको छु भाइ, यस्तो यस्तो भन्नु थियो।
ए त्यस्तो भनिरहेको थियो? तपाईँ कसरी पुग्नुभयो भन्दाखेरि?
हजुर, अनि त्यहाँबाट मैले अनि यो दाइले जुन दाइले डकुमेन्ट पाएको छ त्यो दाइले मैले चौकीसम्म पनि लगेको छु, त्यहाँ पनि छानबिन गरेको, उसको केही छैन।
के छैन?
हजुर हजुर, उसले त डकुमेन्ट पायो, त्यहाँदेखि फोन गरेर एउटा हेल्प गर्यो, एउटा सहयोग गर्यो। जस्तो कि अहिले हामीहरू गरिरहेछौँ, कसैले हेऱ्यो भने हामीलाई सहयोग गर्छ नि, त्यस्तै उसले पनि सहयोग गर्यो, डकुमेन्ट दिएछ, त्यति हो।
हो। ओके, उहाँको फोन उठेन, हामी केही समयपछि कुराकानी गर्नेछौँ। र ठिक छ भाइ, टेन्सन नलिनु होइन, हाम्रो तर्फबाट हुने दर्शकहरूले यो भिडियोलाई सेयर गरेर धेरै ठाउँमा पुर्याएर सकभर तपाईँको मान्छे चाहिँ सकुशल रूपमा भेटियोस् भन्ने हाम्रो पनि कामना हो। त्यही भएर टेन्सन नलिनुहोस्, दिदीहरूले पनि सम्झाउनु होला है। अन्तिममा केही छ भन्नुपर्ने?
अब सबै दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु म कि एकचोटि हेऱ्यो भने यो नम्बर राखेको छ, त्यसमा कन्ट्याक्ट गर्नुहोला। तपाईँहरूको धेरै धेरै धन्यवाद। हस्
ओके, अब अघि हामीले जुन तपाईँहरूलाई शङ्का लागेको अथवा उहाँले बोलाएर आयो भन्ने उहाँको पहिलाको पूर्व श्रीमती हुनुहुन्थ्यो होइन, उहाँ पनि यहीँ आएर कुरा गर्छु भन्नुभएको छ, उहाँको कुरा पनि हामी राख्नेछौँ, उहाँ के भन्नुहुँदो रहेछ है।
हजुर
ल हस् हस्, thank you.
हजुर हजुर, Okay, धन्यवाद।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।